यमदूतहरू उसलाई बाँधेर लैजान्छन्, माथि होइन तलतिर, यमलोकतर्फ। यमलोकको बाटोमा 17 पथ छन्, जसलाई बैताल पथ, वैवस्वत मार्ग भनिन्छ। त्यो यात्रामा 47 दिन लाग्छ भन्ने उल्लेख छ, जहाँ आत्माले आफ्नो कर्मको तौल महसुस गर्छ। न त न्यायाधीश चाहिन्छ न प्रमाण, आफ्नै अन्तःकरण नै साक्षी हुन्छ। यो कथा केवल मृत्युको होइन, तपाईको कर्मको दर्पण हो। यदि तपाई यस संसारका रहस्यहरू बुझ्न चाहनुहुन्छ, आत्माको यात्रा, लोकहरूको रहस्य र जीवन पछिको सत्य भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनभने आगामी भागहरूमा हामी यस्तै रहस्यमय कुरा लिएर आउनेछौँ। भाग 3, यमलोक र न्यायको दिन। जब आत्मा यमलोक पुग्छ, त्यहाँ यमराजको सभामा हजारौं आत्माहरू पंक्तिबद्ध हुन्छन्। त्यहाँ कुनै वकिल छैन, तर प्रत्येक आत्माको कर्म स्वयं दृश्य बनाइन्छ। एक किसिमको कर्म दर्पण, जहाँ तपाईले गरेको प्रत्येक काम, हरेक विचार, हरेक भावना चित्रझैँ देखा पर्छ। गरुड पुराणमा सर्वकर्माणि दृष्टानि न किञ्चित गोप्यं भवति, अर्थात् यमलोकमा कुनै कुरा लुक्दैन भनिएको छ। त्यसपछि निर्णय हुन्छ कसलाई स्वर्ग, कसलाई नरक। तर यो सबैको सजाय होइन, यो शुद्धिकरण हो, किनकि आत्मा कहिल्यै नष्ट हुँदैन, त्यो केवल अनुभवबाट ज्ञान प्राप्त गर्छ। भाग 4, नरकका रहस्य र आत्माको पुनर्जन्म। गरुड पुराणले 36 नरकहरूको वर्णन गर्छ, जहाँ आत्माले आफ्ना पापका अनुसार अनुभव गर्छ। कसैले लोभी भएर दुःख पाउँछ, कसैले हिंसाको फल भोग्छ। तर सबै नरक अस्थायी छन्। जब कर्मको ऋण तिर्छ, आत्मा फेरि पृथ्वीतर्फ फर्किन्छ। तर यो पुनर्जन्म हरेक आत्माका लागि एक नयाँ अवसर हो, पुरानो गल्ती सच्याउने, सत्य मार्गमा फर्कने। त्यसैले पुराणको सन्देश यो हो, मृत्यु भय होइन, ज्ञानको ढोका हो। अन्तिम भाग, सन्देश र भावनात्मक निष्कर्ष। मित्रहरू, गरुड पुराणले हामीलाई डर देखाउन होइन, चेतना जगाउन सिकाउँछ। हामी सबै यात्रु हौं, यो जीवन त केवल एक स्टेसन हो। यदि आज हामीले धर्म, सत्य, करुणा र क्षमामा जीवन बितायौं भने मृत्युपछि पनि हाम्रो आत्मा उज्यालो बाटोमा जान्छ। अन्तत कर्मले नै स्वर्ग वा नरक बनाउँछ, भक्तिले नै मोक्षको ढोका खोल्छ। यदि तपाईले यो कथा सुन्दा केही महसुस गर्नुभयो भने भिडियो